ऊ मेरो क्रस नै थियो। Sara, you are so beautiful that even a moon can't stand a chance in front of you.
जहिले पनि ह्याप्पी बस्नु is really important होइन। अनि म चाहिँ युजली रिजर्भड बस्थेँ होइन, आउट अफ लाइक आइसोलेटेड भएर नै बस्थेँ कि सेटमा पनि। Why are you laughing?
Nothing, nothing, nothing. सुरु सुरुमा
सुरु सुरुमा, yeah.
के याद आयो, याद आएर हाँस्नु भएको हो?
सुरु सुरुमा त्यस्तो थियो।
I wanted to isolate myself from you guys. He's a full package, eh?
उसको एनर्जी लेभल जहिले पनि टपमा हुन्छ क्या होइन। He is always so energetic कि जतिखेर पनि त्यो मान्छे होइन अलवेज मुडमा के होइन। पान बुटे ऐनामै थुनिस्योस् मैसा, पूर्णेको जुन जस्तै मुहार, पूर्णेको जुन जस्तै मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सेरे फुकुम बक्सियोस्।
पानबुटे ऐनामै थुनी सुस्मैसा, पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार, रोल्पा बक्सी रुकुम बक्सियोस्, रुकुम बक्सियोस्, ज्यानै चढाइदिउला सिरे हुकुम बक्सियोस्।
ड्रेस वाज एकदमै अनकम्फर्टेबल कि होइन, किनभने यति लामो लामो थियो होइन, अनि त्यसमाथिको त्यो ज्वेलरिजहरू त्यो सबैले गर्दाखेरि एक्ट गर्न पर्फर्म गर्न पनि धेरै गाह्रो थियो कि होइन। अब कानै चुडेला जस्तो हुने उफ्रिँदाखेरि होइन, त्यो टोपी फुस्किरहने, स्पेसली अनि त्यो टोइलेट जाँदाखेरि चाहिँ त्यो लुगालाई कहाँ लगेर राख्ने नै थाहा नहुने कि होइन।
हेलो नमस्ते दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई सूत्र इन्टरटेनमेन्टमा र हजुरहरूकै मोनिका हजुरहरूको सामु उपस्थित भइसकेकी छु फेरि नयाँ अनुहारहरू लिएर। मङ्सिर 28 गतेबाट नेपालभर चल्न लागेको मुभी सुश्री सम्पत्तिको दुईजना लिड एक्टर्सहरू मसँग हुनुहुन्छ। अब मेल एक्टरको त कुरै नगरौँ, he is just fantastic in his like work, अनि त्यसपछि ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ। आउनुहोस्, उहाँहरू दुवैजनालाई स्वागत गरौँ सूत्रमा। नमस्ते,
Thank you.
नमस्ते, thank you.
Namaste.
How's life going? कस्तो चल्दैछ दिनहरू?
It's going good.
झकास।
अनि मुभीको कतिको प्रमोसन्सहरूमा लाइक भागदौड भइरहेछ?
भर्खरै स्टार्ट भइरहेछ एक्चुली, भर्खरै फर्स्ट डे अफ भागदौड
अस्ति पनि भयो।
अस्ति।
जस अब we have started, त्यही हो। अब कतिसम्म सकिन्छ होइन, will do as much as we can, त्यही भनेर अब मुभी is almost here होइन, डेट आइसक्यो, त्यसले गर्दा फेरि जस भागदौड चल्दैछ।
ओके, सो मङ्सिर 28 गतेबाट चाहिँ नेपालभर रिलिज हुँदैछ मुभी होइन। ट्रेलर पनि आउट भइसक्यो र दुईवटा सङ्ग्सहरू पनि आउट भइसक्यो। यो getting fantastic responses from the audiences होइन। हजुरहरूलाई चाहिँ स्पेसली आफ्नो मुभीको ट्रेलर एन्ड सङ्ग्सहरू चाहिँ कस्तो लाग्यो?
सङ त अब एकदम रुचाइदिनु भएको छ सबैजनाले, अनि जस एकदम मन पराइदिनु भएको छ, लाइक वाज एभ्रिथिङ जस मन पराइदिनु भएको छ। I hope अब जस्तो फिडब्याक हाम्रो अहिलेसम्मको हामीले जे जे आउट गरेको छौँ, हाम्रो पोस्टर्सहरू एभ्रिथिङमा जस्तो फिडब्याक आएको छ त्यस्तै गरी मुभीमा पनि आउँछ होला भनेर एउटा आशा चाहिँ लागेको छ होइन। आशा भन्दा पनि almost I'm sure about it, किनभने पिपल हाम्रो अडियन्सहरू they will definitely enjoy the movie. एउटा एकदमै राम्रो मुभी बनेको छ, सो एकदमै पोजिटिभ भाइब्स नै छ मुभीबाट चाहिँ।
हजुरलाई चाहिँ कस्तो लागेको छ?
सेम here, cause जति पनि सङको फर्स्ट सङ हुकुम बक्सियोस्, त्यसको रेस्पोन्स वाज आउटस्ट्यान्डिङ होइन। सबैजनाले पनि मेहनत गर्नुभएको थियो एन्ड कोरियोग्राफीदेखि लिएर सबै मन पराइदिनु भयो। एन्ड I think भोलि पनि अब ट्रेलर जब आउँछ त्यति बेला मुभीको अलिकति फर्स्ट ग्लान्स देख्नुहुन्छ होइन। अनि स्टोरी सबै नथाहा पाए पनि I think it will entertain पछि गएर मङ्सिर 28 गते।
मङ्सिर 28
या त्यो ट्रेलरको केही क्लिप्स, लाइक ट्रेलर आउट भनेर एउटा क्लिप्स चाहिँ छ, त्यसमा चाहिँ अलिकति सस्पेन्स राखिएको छ मुभी होइन, त्यस्तै टाइपको छ मुभी।
मुभी एकदमै सस्पेन्स भन्दा नि it's a very entertaining movie होइन। Totally throughout the movie नै हामीलाई, हामी अडियन्सहरूलाई चाहिँ आँसु झार्छौँ हामी अडियन्सहरूको, तर हाँसेर भन्ने एउटा, हँसाएर भन्ने एउटा हाम्रो जमर्को छ। अनि त्यसले गर्दाखेरि मुभी चाहिँ एन्टरटेनिङ मुभी, सँगसँगै अब केही चिज ट्विस्टहरू सस्पेन्सहरू त अभियसली मुभीमा चाहियो नै, त्यो छ। त्यो चाहिँ अब अहिले नै त भन्न मिलेन, द्याट अब सबैजनाहरूले मुभी आउट भएपछि मङ्सिरको 28 गते थाहा पाउनुहुनेछ।
कुर्नु पऱ्यो होइन, त्यतिन्जेलसम्म चाहिँ सस्पेन्स चाहिँ एकदम क्रिएट गरेर बस्नु पऱ्यो होइन। अनि हजुरको मुभीको सङ चाहिँ हुकुम बक्सियोस् एकदमै दर्शकहरूले सराहिदिनु भएको छ, मन पराइदिनु भएको छ होइन। त्यो सङसँग रिलेटेड आफ्नो केही मेमोरिजहरू, लाइक बिर्सिन नसक्ने मोमेन्ट्सहरू केही छ?
टोइलेट होइन, त्यो ड्रेस वाज एकदमै अनकम्फर्टेबल कि होइन, किनभने यति लामो लामो थियो होइन, अनि त्यसमाथिको त्यो ज्वेलरिजहरू त्यो सबैले गर्दाखेरि एक्ट गर्न, पर्फर्म गर्न पनि धेरै गाह्रो थियो कि होइन। अब कानै चुडेला जस्तो हुने उफ्रिँदाखेरि होइन, त्यो टोपी फुस्किरहने स्पेसली, अनि त्यो टोइलेट जाँदाखेरि चाहिँ त्यो लुगालाई कहाँ लगेर राख्ने नै थाहा नहुने कि होइन, एकदमै गाह्रो गाह्रो थियो। बोथ विनोद एन्ड म हामी सँगै जान्थ्यौँ होइन, त्यतिखेर हामी दुईजनाको एकअर्काको साथी भएको थियौँ होइन, एकअर्काको help
You are looking very beautiful त्यो ड्रेसमा है।
Thank you, thank you.
है।
Actually मेरो लागि चाहिँ स्लिप हो। एकचोटि चाहिँ हाम्रो 24 आवर्स जस्तै नै सुट भएको थियो होइन, अनि मेरो विनोदको सिन भइरहेको थियो, ऊ चाहिँ ट्राभल गर्नु परेको भएर छिटै गएको थियो होइन, हेटौडा होइन, ट्राभल गर्नु हेटौडा जानु पऱ्यो।
हेटौँडा।
अनि म चाहिँ त्यहाँ बसिरहेको थिएँ एउटा सिटमा, अनि I was dozing off literally, यस्तो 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 भएर यस्तो भइसकेको थिएँ होइन। अनि त्यो मेमोरी चाहिँ कज त्यस्तो टायर्ड हुँदा नि we are working होइन, अनि राम्रो आउटपुट आयो फाइनली। अनि त्यो सोच्दाखेरि चाहिँ I was like that, अनि स्क्रिनमा त राम्रै देखाएको छ नि त, I was looking nice, अनि सबैजनालाई राम्रो देख्यो, अनि स्लिप चाहिँ याद आउँछ मलाई मोस्टली।
ओके, अब सलोनजीको एक्टिङ्सको त कुरै नगरौँ, एक्टिङ स्किल्सको त होइन, यङ्स्टर्सहरूमध्ये चाहिँ दर्शकहरूले पनि भन्नुहुन्छ कि like no one can beat your acting भने जस्तै हो होइन, it's huge like compliment होइन। अनि साराजीको पनि पछिल्लो समय दर्शकहरूले चाहिँ हजुरको लाइक वर्किङ त्यो के भन्ने अब स्पिरिटलाई चाहिँ एकदमै मानिदिनु भएको छ र हजुरको चाहिँ इम्प्रुभमेन्ट्सहरू चाहिँ एकदमै राम्रो भनिदिनु भएको छ होइन। यो मुभीमा चाहिँ आफूले कतिको मेहनत गर्नु पऱ्यो, लाइक कस्तो आफ्नो एक्टिङ उसमा सेटिस्फाइड हुनुभयो हजुर?
त्यही मेहनत त मैले गर्नु पऱ्यो, because one of the character I was doing त्यो मैले रियल लाइफमा अब्जर्भ गर्न पाउँदिनँ त्यस्तो मोस्टली क्यारेक्टर होइन। त्यही कारणले चाहिँ मैले अब रिसर्च गर्नु पऱ्यो धेरै जस्तो, अनि आफ्नो क्यारेक्टरलाई बोल्ने स्टाइलदेखि लिएर सबै चेन्ज गर्नु परेको थियो, अनि त्यो चाहिँ गाह्रो भएको थियो। तर with the help of the directors and the team I was okay.
Okay, so अब यो लाइक रियल जोडी त होइन, अब हामीले मङ्सिर 28 गतेबाट देखिहाल्छौँ। Still how is your bonding?
एकदमै राम्रो थियो होइन, किनभने त्यो हाम्रो सेट नै एकदमै रमाइलो थियो। प्लस अब हामी सुटको लागि यो एन्टायर मुभी नै हामीले पोखरामा सुट गऱ्यौँ नि त, एक्सेप्ट हुकुम बक्सियोस् गीत होइन। त्यसले गर्दाखेरि चाहिँ अब आउट अफ टाउन सुटको लागि जान साथै अब हामी सँगै सँगै बसिन्छ, सँगै खाइन्छ, सँगै होइन, त्यो एभ्री टाइम सँगै हुने कारणले गर्दाखेरि पनि त्यो बन्डिङ अटोमेटिकली स्ट्रङ पनि हुन्छ। त्यही माथि उसँग अब फर्स्ट डेबाट नै हामी एकदम मिल्न थाल्यो कि विनोद, म, ऊ होइन। त्यसले गर्दाखेरि काम गर्न चाहिँ एकदमै इजी भएको थियो। अलिक इजी भएको थिएन, तर कस्तो नि कहिलेकाहीँ त त्यो फेसै हेर्न नसक्ने पनि हुन्थ्यो कि, त्यो धेरै जिस्किँदा जिस्किँदा होइन सिनको टाइममा पनि हाँस उठ्ने कि हेर्दाखेरि होइन, सिरियस हुन नसक्ने कि।
Serious नहुने।
नेभर, दुईजना त कहिल्यै सिरियस हुँदैन थियो।
अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै रमाइलोसँग बित्यो। अनि
ओके, सो साराजीको चाहिँ बेस्ट पार्ट भन्नुपर्दाखेरि like what is best about her हजुरलाई चाहिँ हजुरलाई
सी is so beautiful, जतिखेर नि हेरिरहन सकिन्छ उसलाई।
ओके, सो यति ब्युटिफुल मान्छेलाई चाहिँ होइन तारिफ गर्नु पऱ्यो भने how would you?
कसलाई के के भन्नु?
अब यति ब्युटिफुल मान्छे हुनुहुन्छ नि, भेरी ब्युटिफुल भन्नुभयो नि त, तारिफ गर्दाखेरि गर्नु पऱ्यो भने चाहिँ आज चाहिँ कसरी तारिफ गर्नुहुन्छ, के भनेर गर्नुहुन्छ?
हजुर। Sarah, you are so beautiful that even a moon can't stand a chance in front of you.
That's so cheesy.
Cheesy!
अब के त नि तारिफ
I do thought that.
कस्तो खतरा लगाइदिएर चाहिँ चिजी रे।
Simple भयो नि त त्यो त होइन।
अब कसरी तारिफ गर्ने? She is a very
That's like so old fashioned.
Yeah.
उसको बानीहरू एकदमै राम्रो छ होइन। अब अलिकति खुल्न उसलाई टाइम लाग्छ होइन, ओपन अप हुन चाहिँ, तर वान्स सी is comfortable होइन विथ एभ्रिथिङ होइन, त्यस पछाडि चाहिँ जिस्किने, उसलाई नै एकदम जिस्किनु पर्ने, रमाइलो गर्नुपर्ने होइन। अनि त्यो ह्यापनिङ माहौलहरू नै उसलाई बढी मन पर्दो रहेछ। पछि थाहा भयो होइन, जब हामी होली खेल्दै थियौँ होइन, she was the one to के अरे let's go buy all the colours and all होइन, त्यस्तो खालको एकदम रमाइलो गर्नुपर्ने मान्छे। अनि त्यसले गर्दाखेरि चाहिँ she is a very good co-star to work.
Okay, so हजुरलाई चाहिँ सलोनजीको चाहिँ बेस्ट पार्ट भन्नुपर्दाखेरि के लाग्छ?
Best part.
पार्ट इन the sense होइन, how would you explain you get?
I don't like his nose. Why would you laugh?
यो चाहिँ
Tell me, what's my best part?
I can tell your worst part.
Okay, त्यसमा पनि आउँछौँ हामी होइन। First the best one, what is best about him है, मैले भन्न खोजेको कुरा चाहिँ फेरि।
Okay, best. I think it's about both of them. Binod र सलोन दुवैजना होइन, when they are around एकदम इन्टरटेनिङ हुन्छ कि सराउन्डिङ एन्ड अल्सो के अरे सँगै बस्दाखेरि जोक्स भन्ने। अनि म त ओपन अप भएको थिएन फर्स्ट अफ अल भन्नुपर्दा, and I am like that as a person, किनभने सेलेक्टिभ मान्छे चुज गरेर मात्र ओपन अप हुन्छ होइन। दुईजनाले चाहिँ I think सलोन, किनभने फर्स्टमा मैले उसलाई भेटाएको थिएँ अनि विनोद चाहिँ कमै बोल्थ्यो मसँग, धेरै बोल्दैन थियो। अनि वर्कसपमा चाहिँ उसले मलाई हेल्प गराएको थियो धेरै। अनि he is very good person, एकदम हार्ट एकदम राम्रो छ। I think उसँग चाहिँ इजिली कुरा सेयर गर्न चाहिँ सजिलो हुन्छ, someone who you can rely on, a friend.
Okay, so अब आफ्नो एकदमै मिल्ने साथीहरूलाई पनि कतिपय कुराहरू चाहिँ हामीले मनमा हुन्छ तर भन्दैनौँ नि त। कोही सलोनजीलाई चाहिँ आफ्नो यति मिल्ने साथी भए पनि अनि केही कम्प्लिमेन्ट दिनु पऱ्यो भने what would you give him?
Compliment, okay.
अहिलेसम्म भनेकै छैन क्या, त्यो मनभित्र छ तर भनेको छैन।
What? I don't know. खै, no, he is an amazing actor, त्यो त मैले भनिरहेको हुन्छु होइन।
होइन, हुन्छ नि त्यस्तो भित्रभित्रै।
अब besides that, I think he inspires people to live life.
Besides that,
I think that's the most एकदम राम्रो कम्प्लिमेन्ट होइन,
सलोनजी बस्नै गर्नुभयो।
Yes, obviously every compliment is very good.
because के अरे लाइफ भनेको नै, I mean, we have to enjoy it. सधैँ स्याड बसेर उसले चाहिँ I think happy part of लाइफलाई देखाउँछ, जनाउँछ, or what do I say, just like happy बनाउँछ मोमेन्टलाई, त्यही हो।
ओके, सो मुभीमा चाहिँ I just wanted to ask होइन, मेरो जिज्ञासा चाहिँ, are you guys couple, real couple?
मुभीमा
No, I mean, we can be,
for we can be हुन सक्छ, किनभने
Oh, यो पनि सस्पेन्स।
because there are three characters नि त।
त्यहाँनिर we are three, तिनजना छ नि त,
त्यसैले या
Yeah.
हुन सक्छ। अब त्यसको लागि तपाईँहरूले मुभी हेर्नुपर्छ, जुन मङ्सिर 28 गते अल नेपाल रिलिज हुँदैछ, सुश्री सम्पत्ति, अनि मङ्सिर 28मा थाहा पाउनुहुनेछ।
मङ्सिर 28.
कति एडभर्टाइज गरेको कि, कति एडभर्टाइज गरेको, मेरो इन्टरभ्यूमै पुरै advertise.
This is promotion campaign.
Okay, so अब दुईजना काम गर्दाखेरि चाहिँ लाइक अब अर्को कुरा सोध्छु म होइन, दिमागमा लाइक स्ट्राइक भयो क्या, एज सलोनजी is single होइन, अनि त्यसपछि सी is very beautiful होइन, लाइक मनभित्र कहिलेकाहीँ क्रस भयो साराजीप्रति?
सुरुमा ऊ मेरो क्रस नै थियो होइन, तर पछि जब उसलाई त्यही एक पहिला पहिला एकचोटि मात्र भेटेको थियो बिफोर मुभी त्यतिखेर चाहिँ, तर आफ्टर that जब उसलाई चिनेँ मैले, जब उसँग बोलचाल भयो हाम्रो होइन, then after I realize she is a very good girl and very good friend के।
Okay,
अनि त्यो एउटा रिलेसनमा जानुभन्दा हाम्रो फ्रेन्डसिप चाहिँ this is more beautiful जस्तो लाग्छ क्या मलाई चाहिँ।
yeah, exactly. Okay, so अब सिङ्गल हुनुहुन्छ, like you don't want के अरे like be in any relations अहिले लेटली चाहिँ?
नै
किन सर्च खोजी, लाइक कस्तो आफूले खोजेको जस्तो केटी, त्यस्तो गुण भएको केटी नपाएर हो कि?
अब पहिला खोजेको जस्तो स्क्रिप्ट पाऊँ, पहिला खोजेको जस्तो काम गरौँ, पहिला खोजेको जस्तो नाम बनाऊँ होइन, खोजेको सबै आफ्नो आफ्नो आफूमा आफूले खोजेको इच्छाहरू पुरा गरौँ, त्यस पछाडि आफूसँगका इच्छाहरू पछि सोचौँला।
Yeah.
ट्रु, त्यो चाहिँ होइन एकदमै यो कस्तो डिप्लोमेटिक एन्सर पनि भयो होइन, तर अलिकति ट्रु एन्सर पनि भयो होइन। ओके, सो साराजी, हजुरले चाहिँ अब लाइक he is very experienced होइन यो फिल्डमा, अब सानैदेखि स्टिल अहिलेसम्म नै सलोनजीको चाहिँ एकदमै राम्रो लाइक छाप छ नि त इन्डस्ट्रीमा। उहाँसँग काम गर्दाखेरि चाहिँ यो मुभीबाट चाहिँ हजुरले चाहिँ लाइक बेस्ट पार्टहरू आफ्नो लाइफमा होइन के लिएर आउनु
From him.
From him or यो मुभीबाट उहाँहरूसँग काम गर्दाखेरिको experience?
I think like first two movies गर्दाखेरि चाहिँ I was a bit reserved, maybe similar age group नभएर पनि होला मोस्टली होइन।
हजुर
अनि यो मुभीमा चाहिँ it does matter age group and आफ्नो अब ह्युमर एन्ड अन्डरस्ट्यान्डिङ कतिको बुझ्छ को एक्टरले भन्ने चाहिँ एकदम म्याटर गर्दो रहेछ होइन।
हजुर,
अनि जली इन्भाइरोमेन्ट हुने बित्तिकै काम गर्न पनि एकैछिनमा टाइम बितेको पनि थाहा हुँदैन रहेछ। त्यो चाहिँ उनीहरूबाट सिकेँ मैले, जहिले पनि ह्याप्पी बस्नु is really important होइन। अनि म चाहिँ युजली रिजर्भड बस्थेँ होइन, आउट अफ लाइक आइसोलेटेड भएर नै बस्थेँ कि सेटमा पनि। Why are you laughing?
सुरु सुरुमा
सुरु सुरुमा, yeah.
त्यही याद आएर हाँस्नुभएको हो।
सुरु सुरुमा त्यस्तो थियो।
I wanted to isolate myself from you guys. तर या त्यही उनीहरूसँग मैले त्यही सिकेँ। सलोन टेक्निकली पनि ऊ एकदम राम्रो छ। I think you should do direction in the
Wow.
I want to.
future, in the future.
Okay, so के छ प्लान्स यो सम्बन्धी चाहिँ?
Not recent, अझ 10 वर्ष त म गर्दिनँ। आफ्टर that म एकचोटि डिरेक्सनमा चाहिँ जाने एउटा इच्छा चाहिँ छ, किनभने my dad is a director, मैले उहाँसँग धेरै कुरा सिकेको पनि छु होइन। सो अनि अब अहिले धेरैजना राम्रो डिरेक्टर्सहरू सबैसँग काम गर्ने एउटा मौका पनि पाइरहेको छु। So one day I will be जस्तो चाहिँ लाग्छ मलाई, तर एक्ज्याक्टली यही टाइममा हुन्छु, यस्तो गर्छु भनेर त्यस्तरी चाहिँ सोचेको छैन मैले।
I think he is on his way to be an director, किनभने टेक्निकली पनि उसले मलाई धेरै हेल्प गर्यो होइन, मलाई, विनोदलाई, every one, every single person. अनि डाइरेक्टरलाई पनि I think communication गर्दा चाहिँ ऊ डराउँदैन कि। अब हामी त कति कुरा भित्रै राख्छौँ होइन, अनि त्यो कुरा चाहिँ ऊबाट सिकेँ, किनभने डाइरेक्टर र एक्टरको बिच चाहिँ कम्युनिकेसन ग्याप हुनु हुँदैन रहेछ।
सलोनजीले चाहिँ अब हजुरलाई त एक्सपिरियन्स सोध्यो भने त फेरि एउटा होइन पुरै राम कहानी नै बन्ला होइन, लेख्नु पर्ला। स्टिल यो मुभीबाट चाहिँ आफूले बेस्ट पार्टहरू सिकेको, बेस्ट कुराहरू सिकेको?
मैले यो मुभीबाट धेरै कुराहरू सिकेँ, इभन विनोदबाट पनि धेरै चिजहरू होइन, ह्युमरस कुराहरू होइन, कति चिजहरू लर्न गर्ने।
हजुरले ह्युमरस कुरा सिक्नुभयो भनेपछि त
हजुर एकदमै, किनभने विनोद
He's a full package है।
उसको एनर्जी लेभल जहिले पनि टपमा हुन्छ क्या होइन। He is always so energetic कि जतिखेर पनि त्यो मान्छे होइन अलवेज मुडमा के होइन। हो त्यो चिजहरू उसबाट सिकेँ मैले भने। अब हाम्रो डिरेक्टर सुब्रत अङ्कलसँग पनि कति कुराहरू सिक्न पाएँ मैले होइन उहाँसँग। अब किनभने उहाँ मिडियामा बिलङ गर्नुहुन्छ, अनि उहाँसँग मैले मिडियासँग you should cope up like this होइन, यसरी जानुपर्छ, मिडियासँग यसरी इन्टरेक्ट गर, अगाडि फर्दर अगाडि तिमी यो चिजहरू गर भन्ने कुराहरू धेरै सिकाउनु भयो। अनि अब हाम्रो प्रड्युसर रमेश दाई, उहाँसँग उहाँ चाहिँ मेरो एज अ चाइल्ड एक्टर काम गर्दाखेरिको लास्ट मुभीको प्रड्युसर पनि उहाँ नै हुनुहुन्थ्यो क्या होइन, मेरो हामी तिन भाइ मुभीको। एन्ड आफ्टर सो लङ फेरि उहाँसँग काम गर्न पाउँदाखेरि पोखरामा त्यही ठाउँमा एउटा अमेजिङ एक्सपिरियन्स भयो होइन। So working with every one, अब हाम्रो प्रमोद दाईसँग सिक्न पाएँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो लर्निङ भन्ने कुरा चाहिँ कहिले एन्ड हुँदैन कि। सो यो मुभीबाट पनि धेरै कुराहरू मैले सिकेको छु, जुन यो भन्दा सुश्री सम्पत्तिभन्दा पछाडिको मुभीहरूमा मैले त्यसलाई युटिलाइज गर्न पाएको थिएँ होइन। So every day is a learning day जस्तो लाग्छ मलाई।
या ओके, सो यो मुभीको अहिलेसम्म अब हामीले होइन जतिसम्म सस्पेन्स रिभिल भएको छ त्यतिसम्म चाहिँ यो हुकुम बक्सियोसबाट चाहिँ एउटा ठकुरी त्यो स्टाइलको गीत छ नि त, यो ल्याङ्ग्वेज पनि एकदमै मिठो खालको होइन त्यो गीतको होइन, त्यो ल्याङ्ग्वेज चाहिँ कतिको सिक्नुभयो?
हजुर। नो, एक्चुली यो सङ चाहिँ मुभीमा चाहिँ it's a dream sequence होइन, मैले मेरो ड्रिम सिक्वेन्स छ मुभीमा होइन। मुभी is not about यो त्यो सबै कुरा जुन सङमा छ होइन। अनि एउटा ड्रिममा चाहिँ मैले आफूलाई राजा इमेजिन गरेको छु जब, अनि ऊ चाहिँ मेरो रानी इमेजिन गरेको छु होइन। अनि त्यसरी गएको छ यो मुभीसँग। त्यसरी सङ टोटली मुभीकै हाम्रो त्यो ल्याङ्ग्वेज एन्ड अलमा कनेक्टेड त्यसरी चाहिँ छैन।
ओके, सो हजुरहरूको एउटा पर्फर्मेन्स पनि हामीले हेरेको थियौँ, त्यो गोविन्दाजी आउनुभएको बेलामा होइन, त्यो डान्स गर्नुभएको थियो होइन, दुईजना मिलेर यो गीत गाइदिन मिल्छ?
ए हजुर हजुर, Sure. 1 2 3 ल ल स्टार्ट।
अथवा एक्सन कट पनि भनिदिउँ कि?
स्टार्ट।
पान बुटे ऐनामै थुनिस्योस् मैसा, पुर्णेको जुन जस्तै मुहार, पुर्णेको जुन जस्तै मुहार, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, रोल्पा बक्सियोस् कि मलाई रुकुम बक्सियोस्, ज्यानै चढाइदिउँला सिर्फ हुकुम बक्सियोस्।
पानबुटे ऐनामै थुनी सुस्मै पुर्नेको जुन जस्तो मुहार, पुर्नेको जुन जस्तो मुहार, रोल्पा बक्सी रुकुम बक्सियोस्, रुकुम बक्सियोस्, ज्यानै चढाइदिउला सिर्फ हुकुम बक्सियोस्।
Thank you.
वा, कस्तो मिठो वर्ड्सहरू छ है यसमा।
हजुर हजुर एकदमै।
यो सङमा डान्स गर्दा चाहिँ कस्तो खालको भाइब्स आयो
त्यो गीत पनि कस्तो रोयल छ, ल्याङ्ग्वेज यसको वर्डिङ्सहरू होइन, अनि प्लस अब त्यो आउटफिटले गर्दाखेरि नै कस्तो त्यतिखेर चाहिँ जब त्यो सेटमा पुग्दाखेरि चाहिँ मलाई आफू चाहिँ म राजै हुँ जस्तो फिल आएको थियो कि त्यतिखेर चाहिँ। अनि एकदम डिफ्रेन्ट छ नि त, त्यसले गर्दाखेरि चाहिँ कस्तो मजा आएको थियो कि एकदमै रमाइलो भएको थियो यो सुटमा चाहिँ।
हजुरलाई चाहिँ? मलाई चाहिँ त्यही के अरे आउटफिट त युजली लेहेङ्गा त लगाइरहेको हुन्छ होइन, तर त्यो ह्याटले एकदम डिफ्रेन्स पारेको थियो। त्यो ह्याटले चाहिँ मलाई कम्प्लिटली एउटा रोयल लुक नै दिएको थियो पहिलाको रानीहरूको होइन, I think राणाकालको रानीहरूको, अनि
हजुर,
हजुर
त्यो लुक नै दिएको थियो। अनि एभ्री वान वाज लाइक हुकुम बक्सियोस् भन्दै, हुकुम यता आउनुहोस् महारानी साहिबा भन्दै।
कस्तो फिल भएको थियो त्यतिखेर?
I was feeling like a princess.
म त रानी नै भएँ साँच्चीकै भनेर टाइप।
हजुर।
ओके, सो अब यो मुभीको बारेमा चाहिँ कस्तो खालको छ र दर्शकहरूलाई चाहिँ अब मङ्सिर 28 गते चाहिँ हलमा गएर चाहिँ हेरिदिनुहोस् भनेर कसरी अपिल गर्नु?
त्यही एकदम इन्टरटेनिङ मुभी छ होइन, it's a different kind of comedy and हजुरहरूलाई लोटपोट बनाएर छोड्ने कमेडी छ and we have done our best. अनि I would like to invite you Mangsir 28 गते।
सबैजनालाई चाहिँ अब सुश्री सम्पत्ति जुन एउटा सङलाई जसरी मन पराइदिनु भएको छ, अनि त्यही सँगसँगै अब हाम्रो ट्रेलर पनि आउँदैछ, त्यसलाई पनि त्यति नै सपोर्ट गरिदिनु भन्न चाहन्छु। र मङ्सिर 28 गते मुभी अल नेपाल रिलिज हुँदैछ। It's a very interesting movie, तपाईँहरूले एकदमै इन्जोय गर्नुहुनेछ। र जुन एउटा तपाईँले सधैँ नै मबाट एउटा एक्सपेक्टेसन जुन राख्ने गर्नुभएको छ, त्यही एक्सपेक्टेसनलाई पुरा गर्नलाई चाहिँ सुश्री सम्पत्ति लिएर आउँदैछु। So please support us, watch it. Mangsir 28, Sushri Sampatti.
Okay, so wow, appeal पनि यति मिठो तरिकाले भयो कि होइन, मङ्सिर 28 गते त जानै पर्यो भन्ने टाइपले।
पर्यो पर्यो, Get ready for fun.
जानै पर्छ।
Okay, आज thank you so much, you've given us time होइन। अनि यति मिठो कुराकानी भयो, एकछिन हाँस्यौँ होइन। सलोन दाइ जतिखेर पनि हाँस्नु हुँदो रहेछ क्या आज मैले लाइभ हेर्दाखेरि होइन। लाइक अब त्यो कुरै छैन भने पनि के के याद गरेर हाँसिरहनु हुँदो रहेछ होइन।
हजुर,
दिमागमा के आउँछ कि हजुरको यत्तिकै त्यो हाँस्दाखेरि?
म एकदमै जस रमाइलो कुराहरू नै दिमागमा घुमाइरहेकै हुन्छु होइन, मेरो त्यतिकै चलिरहेको हुन्छ। म खासै त्यति धेरै सोच्ने मान्छेमा चाहिँ पर्दिनँ कि होइन, अब के गर्ने कसो गर्ने, अब एट the moment जे डिसाइड हुन्छ जे गर्ने सोचिन्छ, म just I live the moment, त्यही हो।
Okay, thank you so much आज हामीलाई टाइम दिनुभयो र जाँदा जाँदै चाहिँ दर्शकहरूले हजुरहरूलाई यति धेरै माया दिनुभएको छ र आज यो स्थानसम्म पुर्याउनु भएको छ होइन, उहाँहरूलाई थोरै मिठो केही भनिदिनुहोस् न।
थोरै मिठो, lots of love, I love you.
Thank you for all your love and support. अनि यो चाहिँ प्लिज कन्टिन्यू गरिदिनु होला, मलाई इन्डस्ट्रीमा बुढो हुने बेलासम्म बस्नु छ, सपोर्ट गरिदिनु होला।
Thank you so much. दर्शकवृन्द, अब त यति मिठो अपिल गरिसकेपछि त मङ्सिर 28 गते you guys have to go and watch Sushri Sampatti र उहाँहरू दुईजनालाई मात्रै होइन, यो होल टिमलाई चाहिँ सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला र हाम्रो च्यानल सूत्र इन्टरटेनमेन्टलाई पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। Thank you.